ल फेरि आएँ है म। यहाँ आज मसँग चाहिँ दाइ र सोल्टी पनि हुनुहुन्छ है। आउन चाहिँ हामी यहाँ उसमा आएको अर्गुममा, ठुलो बाबाको, मेरो त ठुलो बाबा भथे, तपाईँको त काका है, काका कि भथे पर्छ तपाईँको?
काका होला।
काका है, काका तपाईँको मामा है।
मामा।
अर्गुममा आएको हामी, सोल्टी यस्तो घुमेर आएको फ्रेस भएर अहिले चाहिँ। अब त्यहाँ जानुपर्छ है, पूजा हेरेको हेरौँ को को आएको छ सबैको। समाजघर यही हो, चित्रेटी समाजघर। म त टाढा लाग्छ यहाँ त, हामी साधन हुनेलाई नजिक हो सोल्टी, के ठिकै हो। साधन नहुनेहरूलाई त फेरि घाँडो हो नि ठाउँ त। गाडी चेन्ज गरेर नि हिँड्नुपर्छ क्या दाइ अझै। यहाँ चाहिँ भथेको फोटो चाहिँ यहाँ छ। यहाँ आएर सबले पूजा गर्ने पहिला। यहाँ भेटी लेख्ने यहाँ है। यहाँ खाजा प्रोग्राम हुँदैछ। लामाहरूले नै खाँदै रहेछ यहाँ अहिले। यो पूजा भएको चाहिँ माथि है। पूजा हुँदैछ यहाँ। मामा
केही भन्नु
खिचडी केही नभन्नु पर्दैन आज।
दाहिनेतिर आउनु।
मामाहरू हुनुहुन्छ यता। खाजा खानुभयो मामा? खाजा खानुभयो? खानुभयो। यता छ हाम्रो गुरुहरू, हाम्रो गुरुहरू यता है। भाउजू नमस्ते भाउजू। दाइ ल है खाजा खानु है दाइ राम्रोसँग। गर्नु पऱ्यो गर्नु पऱ्यो। यहाँ खाजाको प्रोग्राम यहाँ हुँदैछ। खाजामा चाहिँ हामीसँग तरकारी, रोटी, हजुर सेलरोटी, शान्ति दिदी यहाँ खिचडी, यहाँ चियाको उस हुँदैछ। सारा दिदी खाजाको लाइन हो कि यो चाहिँ। हजुर दिदी खाजा खानु आउनुभएको दिदी? केही काम छ दिदी? ल के ल्याइदिउँ न भन्नु, म ल्याइदिन्छु।
पानी
पानी ल्याइदिउँ न, तपाईँ बस्नु म पानी ल्याइदिन्छु। पानी चाहिँ यहाँ छ है फेरि। आएको थियो उहाँ हुनुहुन्छ। अँ ल खाजा खानु है तपाईँहरू चाहिँ है। बुबु माइजू नमस्ते माइजू, नमस्ते बाबु। ए तपाईँले गरिसक्यो नमस्ते गरिसक्यो। कारमा आउनुभयो त भथे त। हाम्रो आमाले के ल्याउनु भएको छ?
पानी खाँदै आएको, खाजा खाना अब खाने भयो।
जानु खाजा खानुभयो तपाईँले? जानु खाजा खानु जानु।
तिमीले खायो?
खायो खायो।
उहाँ दिदीहरू दुइटा खाजा खाने भसेको छोरी भयो, घुम्न गएको भसेको छोरी।
ल ल ल ल मेरो फोन आयो।
खाजा खाने।
हेलो हजुर,
साइलो बाबुको छोरा
हो अँ दिदी भन्ने मैले दिदी, ए दिदीहरू हो। ल नमस्ते है दिदीहरू, मलाई नचिनेर हो नि त अनि।
भाइ बिहानी कति मोटरसाइकल ल्याइ अझ बाबु काम के साइकल नभए मोटरसाइकल ल्याइदिए बिना या बल्ल सेके भिडियो लैसेको मामा।
यहाँ चाहिँ आमाहरू बसेर पढ्दै हुनुहुन्थ्यो, अहिले खाजा खान जानुभएको छ सबै। यो लामाहरू बस्ने ठाउँ हो। यहाँ चाहिँ घरकै मान्छेहरू, आथेहरू, सन्तोष सुभाष, सन्तोष दाई, सुभाष भाइ, सबैजना यता मान्छेहरू बस्ने। अनि पार्टी यहाँ चाहिँ खाजा खाने ठाउँ चाहिँ यहाँ छ कि तल है। ठुलो छ है हल। यस्तै छ हाम्रो समाजघर। पूजा अब हुन्छ जसलाई एकछिन अहिले पूजा लामोहरू पढेको पूजा झ्याङ झ्याङ झ्याङ। सुर हालेको भन्छ होइन यसलाई, के भन्छ अरे सुर।
अलिअलि यसो युट्युबमा भिडियोहरू हाल्दै कहिले काहीँ भ्लगर भने भ्लगर पनि होइन।
कस्तो धुवा भएको। मेरो हात त यस्तो भयो। हजुर हजुर बुझेँ। ल हाल्नु हजुरले पनि सुर। सुर हाल्ने सबलाई थाहा रहेछ, मलाई मात्रै थाहा नरहेछ। सुरमा त सबभन्दा पहिला यो हाल्न पर्ने रहेछ के, त्यसपछि यिनीहरू ल दिदी आउनु, सुर हाल्ने बेलामा ठ्याक्कै आउनुभएछ। अँ बियर हो के रे हो। यता दिदी, यता पिठो यता। ठ्याक्क सुर हाल्ने बेलामा आइपुग्नु भएछ क्या। दिदी मलाई नि हालिदिनु त अलिकति पानी। यता यतै को भेटिदेखि चाहिँ
79 वर्षको उमेरमा चाहिँ उहाँको के अरे त्यो स्वर्गरोहण के भएको छ र यसमा हामी भाइ खलकहरू अत्यन्तै चाहिँ हामी चाहिँ दुखी छौँ र चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ शोक घडीको अवस्था पनि छ र हाम्रो परिवारजनमा उहाँ बाजेको परिवारमा छोराछोरी र सम्पूर्ण चाहिँ हाम्रो आजको चाहिँ यस एकैछिन चाहिँ यो संवेदना दिनुभन्दा अगाडि हामी मौन धारण कार्यक्रम छ र आजको यस पितृकार्यको आशय र ज्वाइँ र चेलीबेटी र सम्पूर्ण भाइ खलक र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इष्टमित्रहरू एकैछिन उहाँको आत्माले चाहिँ चिर शान्ति पाओस् र चाहिँ उहाँको चाहिँ स्वर्गलोक बास होस् भनेर एकै मिनट एक दुई मिनट चाहिँ हामीले चाहिँ उहाँको के नाममा चाहिँ हामीले मौन धारण गर्न गइरहेका छौँ। सम्पूर्ण इष्टमित्रहरू उठेर चाहिँ दुःख कष्ट गरिदिनु होला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु।
मन धरान भइसक्यो। यस्तो मन धरान गरम भनेको
हाम्रो छोरीहरू बाजेको चाहिँ छोरीहरू स्वर्गवास भइसक्नु भएको छ र साबिक पूर्व जिल्ला मोदी गाउँपालिका 8 चित्रे हाल पोखरा महानगरपालिका वडा नम्बर 1 बगार निवासी सखरबहादुर गुरुङको 79 वर्षको उमेरमा 2082 1/22 गते सोमबारको दिन भएको स्वर्गरोहणले भाइ खलक परिवार र सम्पूर्ण आफन्तहरू अत्यन्तै चाहिँ मर्माहत स्तब्ध भएका छौँ। यस दुःखद घडीमा दिवंगत आत्माप्रति चिर शान्तिको कामना सहित वैकुण्ठवासको प्रार्थना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र साथै 28 गते सातौँ दिनको दिनमा सुरु भएर भोलि आठौँ दिनमा चाहिँ सम्पन्न हुन्छ र यो अर्पण गर्दै साथै चाहिँ यो सातौँ दिनको पुण्यतिथिमा पितृकार्य फाल्गुन 28 29 र सम्पूर्ण शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति
यसले है जुमहरू चाहिँ यसले हुन्छ है, जुम यसले गर्ने हुन्छ।
यो संवेदना चाहिँ हामीले स्वर्गीय बाजे सर्व गुरुङको नाममा उहाँको चाहिँ सम्पूर्ण बजै र चाहिँ हाम्रो काका र चाहिँ छोरीहरू फुपूहरू सम्पूर्णको चाहिँ परिवारवर्ग चाहिँ हाम्रो सल्लाहकार चाहिँ गुरुप्रसाद बाजेवाला र हाम्रो सम्पूर्ण चाहिँ भाइ खलकहरू चाहिँ हस्तान्तरण गर्न गइरहेका छौँ। हस्त चाहिँ यति भन्दै हाम्रो यो कार्यक्रम, यो छोटो कार्यक्रम यतिकोमा हाम्रो चाहिँ समाप्त हुन्छ र सम्पूर्ण इष्टमित्रहरू उहाँको चाहिँ परिवारलाई चाहिँ हाम्रो तर्फबाट हार्दिक चाहिँ हामीले संवेदना यो फोटो चाहिँ ठुलोको छेउमा राखिदिनु।
खाने बेला भएको दिदीहरूको खानु खानु। कसरी खाना खाने टाइम भयो रहेछ त। खाना खानु है, खाना खानु। खाना खाँदै हुनुहुन्छ। म यो खान्छु कि फुपू? यो स्प्राइट, स्प्राइट खानु पऱ्यो कि चिसो। यो त मेरो होइन, एउटा गिलास, गिलास एउटा। मैले एकछिन खिच्दैछु, रेकर्डै हो। हजुर
के को रिकर्ड हो र?
हजुर, मैले युट्युबमा हाल्छु कि दाइ भिडियोहरू।
के को रिकर्ड हो भाइ? ए हो, ल ल ठिक छ है त।
हजुर, त्यही यस्तो खिच्दै हिँड्छु कि मैले चाहिँ।
ए ल ल कति हाल्यो? 10 किलो ल्याउने है चिनी।
10 किलो। हजुर।
ल ठिक छ।
10 किलो ल्याउनु नपाए ल्याउनु हो आज त।
ए भरे चिनी जति भएको रहेछ।
चिनी त उहाँ 2-3 बोरा छ
जति भएको।
मेरो आफूले स्टोरमा हेरेर यस्तो थियो।
मामा मैले त तपाईँलाई भेटेको जतिखेर खाएको मात्रै देख्छु त हजुरले त, जतिखेर खाएको मात्रै देख्छु त।
अहिले भात खाएको, भरे पनि खान्छु भात त।
हो। ल खाना आइसक्यो मेरो। ल ल हजुरहरूलाई स्वागत छ ल मेरो भ्लगमा। ल हस् हस् हस्, म नि खान्छु है त खाना। ल म नि खाना खान्छु है त। पानी छ यहाँ, पानीमाथि दही पनि छ, दही। म यहाँ अहिले बित्छु नि भते, यहाँ भते अहिले बित्नु भयो नि, यो भतेको पाइलाको छोरा। ल मलाई खाएँ है त भात, मिठै रहेछ। पनिर बाजा सुनेर बाजा है। सिना नि आइपुगेछ, पुसै नि आइपुगेछ। अनि बाबा नि, बाबालाई खिचिदिन पऱ्यो भनेको त बाबा त भागिदिइराखेको।
तिम्रो युट्युब के अरे?
तपाईँले हेर्नै नभएको रहेछ, अस्ति नै भन्नुभयो भने होइन हजुरलाई। मेरो अन्तिम छ कि अन्तिम जिआरजी।
माथि आइज।
कति बेला थियो?
अहिले आएको दाइहरूसँग
ए दाइहरूसँगै हो? एउटै फ्लाइटमा?
दाइहरूले लिन आएको होइन, फ्लाइटमा
गाडीमा आएको हो? फ्लाइटमा आएको हो? ए
11 बजे ल्यान्ड भयो, यस्तो ढिलो भयो।
हो, ठिक छ ठिक छ। ल कहिले भनेपछि भोलि त फर्किनु होला, पर्सि होला फर्किने।
अब अलि दिन बस्ने, बिहिबार बस्ने।
ए बस्ने हो?
अनि त्यहाँ आज त प्रोग्राम छैन र?
खानु भयो?
खायो तिमीले? खाऊ खाऊ जाऊ।
यस्तो भोक लाग्यो आएर।
ए खायो? मैले नि खाएँ खाएँ। सहनु हजुर त कहिले आउनुभएको नि?
सामान बाबु ए नि एकदम भर्खर खलो हो न 10 बजे त
हजुर हो। यति धेरै सामान
त्यही भएर त।
राजी गरिदियो ल।
चारकोमा।
म त घर गएर आउँछु। ल दिनभरि त खिच्नै पाइनँ नि है। अब गुड नाइट भन्न मात्रै आएको कि म फेरि अहिले त।
गुड नाइट भनेर अब सबै सुतिसक्यो। दिदीहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ एकजना दाइ सुतिसकेको छ, प्रसाद भाइ यहाँ सुत्ने तर्खरमा छ। यसरी मोबाइल चलाउने होला नि प्रसाद भाइ नि होइन?
अब यसो चलाउने त।
अनि एउटा दाइ हो सुको दाइ उहाँ कुना च्यापेको, म पनि त्यही सुत्ने हो। त्यो जोड बनाएर ठाउँ हान्ने त्यहाँ। अनि यता भेना हुनुहुन्छ, चार्ज गर्दै हुनुहुन्छ। कोही छैन यहाँ। यहाँ विवेक रहेछ, चार्ज गर्दैछ विवेक पनि। तल कोही छैन, सब गइसक्यो। यहाँ छ फुपूहरू, बबाल देखेछ त हल त यार। हजुर
अब खान रह्यो त्यो दाइ हे रतन चौको घाँस त्यो त्यो रतन चौको
खा दाई, एउटा दाई त उहाँ छेउमा सोध्नु भएको छ के अरे,
ए हो।
सुत्ने होइन,
सुत्ने भनेको त्यहाँ होइन, सुत्ने ठाउँमा त।
मिटिङ चलिरहेछ है। ल ल ल, तँलाई केही भन्नु हो एक दुई शब्द?
दुई शब्द के भन्नु हो अब?
ल भन्न त दुई शब्द। दुइटै कानमा हालेको बुझ्यो, कस्तो ठ्याक्कै देखिएको क्यामेराबाट। कोलकाता त खतरा देख्दो रहेछ यसलाई त, अर्कै देखिने। तर 49 दिनमा त भइ हुने भयो बत्ती बाल्ने बेलामा है।
म त वहीँ हुन्छु। म त अब एक हप्तामा त जान्छु।
एक हप्ता मात्रै हो है।
एक हप्ताको लागि अब
ए अनि छोरी ल्याएन?
कहाँ
कोसँग छ त छोरी अनि?
काम छ नि, काम गर्ने केटी छ त।
ए काम गर्ने मान्छे छ। भेना कता सुत्नुहुन्छ हजुर? कता सुत्नुहुन्छ? अँ यहाँ त आफै आफै रहेछ कि झन् ज्वाइँलाई यस्तो कसले पनि मानेर गुस्सी नगरिदिने त। ज्वाइँलाई त आफै ज्वाइँ आफै मिलाउँदै बस्यो। खास त हामीले मिलाइदिनु पर्ने हो कि अब हामी यस्तो छ है, हामी हल्लान दास भएको थाहै भएन कि।
त्यहीँ भिडियो आउँछ।
अँ मैले यहाँ गरिरहेको छु नि, भिडियो खिचिरहेको छु।
ए यो त नहाल्नु यार,
कसम हो, कहाँ नान्ने झन् यस्तो मिठो टक भइरहेछ।
यस्तो हाल्यो भने कमेडी हुन्छ।
तक्लु दिएछ तेरो तक्लु यादगार हुन्छ के नै भन्नु। ल सुत्न पर्यो है, गुड नाइट गुड नाइट। यस्तो सुतेछु, अगाडि हेर्ने अगाडि। फुपू आउनुभयो, फुपू। ल गुड नाइट, बाई बाई, भोलि भेट्नुपर्छ फेरि।